आगो पनि जब त्यो दाउरा एक ठाउँमा हालिदिएपछि त्यसले चाहिँ स्पार्क हुन थाल्छ, त्यो फ्लेम बन्छ।
Oh,
अनि जबसम्म त्यो आगो एक्लै रहन्छ, आफै एउटा आगो पावर हो होइन। अनि त्यो स्पिरिट जुन हामीसँग छ, तपाईँसँग होइन, त्यो पनि एउटा आफैमा एउटा पावर हो। तर त्यो स्पिरिटलाई पनि, त्यो फायर होइन लाई पनि एक ठाउँमा ल्याएपछि त्यसले चाहिँ एउटा डाइनामिक होइन, एउटा पावर क्रिएट गर्छ।
Amen.
त्यसले गर्दाखेरि I think we all agreed that today's meeting is something is divine appointment
Mm, exactly.
र डिभाइन अर्डिनेसन भनौँ न होइन, अर्डेन्ट होइन को रूपमा हामी लियौँ।
Divinely ordained.
I think nothing God, we may not have plan, we may not see now, but I think God has a bigger plan which
Mm. Already
Amen.
we sometimes don't see it.
Mm, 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 mm.
But things will clearly, even vision, होइन, भिजन पनि कहिले कहिले is like this is the mountain and there is full of cloud के, and when the त्यो क्लाउड चाहिँ बिस्तारै रिमुभ रिमुभ अलिकति अलिकति रिमुभ भएपछि त्यो क्लियर हुन्छ कि माउन्टेन।
Mm.
Amen. Exactly.
मेरो साथीहरू लिएर मैले पोखरा लगेको थिएँ र त्यो के ठाउँ रे, त्यो एउटा डाँडामा लगेर सनसाइन सारङकोटमा लगेर सनराइज भ्यू देखाउन लाँदैछ टुरिस्टहरूलाई।
Sarangkot.
अनि लगेको फुल अफ क्लाउड्स, क्या डिसपोइन्टेड होइन, सब अहिले पो खोल्छ अहिले, सब निराश भएर फर्के। तर हामी एक दुईजना चाहिँ बसिरह्यो कि अलिकति आशा लिएर। अनि एकछिनपछि त त्यो क्लाउड चाहिँ यति जति खुल्यो क्या, फाट्यो।
Yes.
अनि वा ए चाहिँ अब त्यहाँ बादल हिमाल देख्यो भने हेऱ्यो होइन यति पहाड। तर हुँदा हुँदा अलि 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 खुल्दै खुल्दै गएर पुरा माछापुच्छ्रे त्यो अन्नपूर्ण पुरा देख्यो क्या, वा भयो नि होइन। त्यसले गर्दाखेरि भिजन एकैचोटि, कतिपय भिजनहरू एकैचोटि पनि क्लियर हुँदैन त्यो। So our God is visionary God. He has a vision for the universe, and without vision it would have not been have happened. So and we should see vision, and we all have a vision. I think because of the vision that we are here, right?
Mm.
Even Holy Spirit को कुराहरू गर्दाखेरि दोस्रो योएलमा हामी देख्दछौँ कि अन्त्यको दिनमा म पवित्र आत्मा खन्याउनेछु होइन, र चाहिँ कसैले अगमबानी गर्नेछन् र वृद्धहरूले सपना दर्शन देख्नेछन्, युवाहरूले सपना देख्नेछन्, युवाहरूले दर्शन देख्नेछन्। र अहिले तपाईँले फेथ र
Believe.
Believe.
बिलिभको कुरा गरेपछि यहाँ ड्रिम र भिजनमा अलिकति होइन इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि why old person will, कहिले कहिले हामी ड्रिम र भिजनलाई एकै रूपमा हामी हेर्ने गर्छौँ नि त, तर old person will
Dream.
have dream, see the dream, and the young people will see the vision.
Vision. Mm.
हामीले सुन्दाखेरि त उस्तै उस्तै लाग्छ, I have a dream होइन, मार्टिन लुथर किङले I have a dream भनेर भाषण दिए जस्तै त्यही नै भिजन जस्तो लाग्छ। तर समथिङ I मेरो इन्टरप्रिटेसनमा the reason is vision जोसँग छ ऊ चाहिँ त्यो भिजन चाहिँ एक्सन ओरिएन्टेड भिजन भएको मान्छेले चाहिँ ऊ काम गर्छ होइन, ऊ कुद्छ, ऊ बस्दैन होइन।
दौडेर कुदिहाल्छ, कुदिहाल्छ।
अनि यङ ओल्ड पिपुलले ड्रिम मात्रै देख्ने हो कि मेरो सपना यस्तो छ बाबु तिम्रो लागि, अथवा मेरो यस्तो मेरो देश यो यस्तो सपना छ यो देशको लागि भन्ने मात्रै हो। तर young people will see the vision. धेरैचोटि होली स्पिरिट आउँदाखेरि त अन्य भाषामा बोल्ने कुरा होइन, अन्य अगमबानी बोल्ने कुरा, ढल्ने कुरा, कराउने चिच्याउनेसँग मात्र रिलेटेड छ कि त्यहाँनिर। तर त्यहाँनिर त्यही कुरा चाहिँ प्रेरितको दुई अध्यायमा पनि कोट गरेका छन् होइन। र तर actually one of the signs which we often don't talk is this is what it happens. So when we sit in the presence of God, when we are connected divinely ordained time with the ordained people, and I think God puts that vision together.
Mm.
त्यसले गर्दाखेरि what we need, we all have a vision, but we need united vision. That vision has to be united.
Exactly. United.
Why? Because ultimately it is God's vision.
It's not your vision, it's not your vision, it's not my vision, it's his vision.
Exactly.
We have to fulfill his vision, होइन? त्यसले गर्दाखेरि I think today's meeting has something significance,
Yes.
Amen. Yeah.
Amen.
So be it.
Mm.
होइन?
It is so.
It could be historic, never know.
Amen.
Yeah. May it be so.
Let it be done.
Once let it be so.
Yeah. Let it be so.
एउटा कोठामा maybe it could be that place what you are looking for, I
Amen.
Mm.
don't know,
Exactly.
Mm-hmm.
होइन?
Mm-hmm. Probably not.
एक ठाउँमा यो ठाउँलाई, होइन, यो ठाउँमा गरिएको प्रार्थना,
So much.
I don't know.
No.
So we'll see. So this is what something we agreed. So I think for me, I share like तपाईँ र मैले चाहिँ सेयर गऱ्यौँ, होइन? मेरो विचारमा अलिकति मैले युनिटीको कुराहरू गऱ्यौँ, तपाईँले पनि, होइन? अर्को कुरा किङडमको कुराहरू हामी गऱ्यौँ, होइन? Ultimately we are seeking for the kingdom. धेरैचोटि युनिटी फर what? के को लागि? We already have unity. Of course we have a beautiful unity. Because of that unity, you are here and I'm here. You are my brother and I'm your brother. We are family. And in Christ, we have a beautiful unity. But then why Jesus prayed for unity in John 17?
Mm-hmm.
What kind of unity? I wish he had prayed for church planting, for his kingdom to expand, or for the social movement, or this movement, or for that and that.
Exactly.
And that was a very, very valuable, significant, important prayer he prayed. Anything who does something at the end of life नि, जीवनको अन्तिम घडीमा जसले जे गर्छ त्यो एकदम महत्त्वपूर्ण काम
Mm.
Mm.
गरेर गर्छ उसले, अथवा जे बोली अन्तिम बोली जे बोल्छ त्यो त एकदम महत्त्वपूर्ण बोली बोल्छ कि उसले, होइन?
Mm.
अनि म बोलेर जान्छ, मेरो हाम्रो बाउ आमाले होस्, नेताहरूले होस्, तर येशू ख्रीष्टले चाहिँ अन्तिममा त उहाँले उपदेश दिनु भएन क्या, प्रार्थना, may they be united, होइन, वान लाइक अस, होइन? त्यो वान मात्रै होइन, होइन, युनिटी मात्रै होइन, कम्प्लिट युनिटीको कुरा गर्नुभयो क्या त्यहाँनिर। Again, Bible doesn't describe why he prayed that, होइन?
Mm-hmm.
I wish he prayed for church planting, evangelism. He, in other places, he said, go to the world and preach the gospel and disciple, baptize in the name of Father, Son and Holy Spirit. कुरा गरेको छ, तर prayer चाहिँ he prayed for unity. So it is not my agenda, it's not your agenda, it's not your prayer, it's Jesus' prayer, क्या?
Mm.
You are there too. So I think we all are seeking for prayer. And one of the things that he taught to the disciples is how to pray.
Mm.
Interesting. Disciple said the first thing is kind of disciple asks his master to teach them is, Lord, teach us how to pray.
Lord teach us.
Very interesting. Teach us how to pray. So the first prayer he taught is, our Father, our Father, not my Father, our Father.
Mm. Yes, yes, yes. Spirit of unity. Mm.
And that prayer itself tells us more about the unity.
Exactly.
And when we pray in unity with the spirit of course you're praying, म त प्रार्थना गरिरहेको छु नेपालको लागि, होइन, गरेको छु कि गरेको छैन आएको थाहा छैन, होइन, हामी त प्रार्थना गरिरहेको छु नि, घरमा प्रार्थना चर्चमा गरिरहेको छ, of course.
Mm.
But if my people, होइन, call by my name, not other people, के my people, होइन।
My people.
So his calling is united calling.
Mm.
He is making Christian. If something bad happens in the nation, in the society, we don't point out to the खालि हामी चाहिँ प्रधानमन्त्रीलाई मन्त्रीलाई सरापेर भन्ने कुरा। We should also take responsibility.
Mm.
तपाईँले के गर्नु, मैले के गरेको छ? Have we done anything? त्यो सरापेर गाली गरेर मात्र हुन्छ? हुँदैन नि। But at least we can pray for the nation. तपाईँ अहिले संसदमा गएर कुरा गर्ने अवस्था छैन, त्यहाँ एडभोकेसी गर्ने कुराहरू छैन, त्यहाँतिर चाहिँ डिबेट गर्ने अवस्थाहरू छैन, त्यहाँ मन्त्री भएको छैन, तपाईँले डिसिजन गर्ने ठाउँमा तपाईँ हुनुहुन्न, प्लानिङ गर्ने ठाउँमा तपाईँ हुनुहुन्न, पोलिटिक्समा तपाईँ हुनुहुन्न भनेपछि त के गर्नु सक्छ हामी?
Amen.
Can we do anything? But a prayer, I think we talk about the prayer.
Mm.
You are praying, you are praying.
You are doing the prayer movement. I have been doing the prayer movement. But what I like to believe is about these flames, different flames he is putting together to make the forest fire.
Let's come together.
This is way. Unity is not about organization. It's not about position. It's not about what I get.
Mm.
मैले के पाउँछु भन्ने कुराहरू होइन के।
Mm-hmm.
It is for God, for His kingdom, for the Nepali church, for our community.
Amen. Amen.
So this is a simple thing that we don't need teaching, होइन? We don't need preaching. We don't need anything. It's in the Bible. होइन र? यो त बाइबल भन्ने कुरा।
Yes.
Prayer is very दोस्रो इतिहास 7:4मा, पहिलो तिमोथी 2 अध्यायको 3मा हेर्नुहोस्, दोस्रो कोरिन्थी 10 अध्याय के अरे 5 अध्यायको या 10 अध्यायको 3देखि 5मा हेर्नुहोस्। हाम्रो त एउटा हाम्रो वारफेयर त अब चाहिँ ब्लड एन्ड फ्लेसमा होइन, एउटा हेभनली रियलमा गर्ने कुरा हो, होइन? त्यस्तै हाम्रो विरुद्धको बहसहरू, डिबेटहरूलाई हामी कन्ट्रोल गर्न सक्छौँ भनेका छौँ। This is what the prayer does.
Amen.
अनि पहिलो तिमोथी 2 अध्यायको चाहिँ के 1देखि 3मा भनेको छ, prayer is the highest ministry, highest service that God loves most, होइन?
That's why we must come together. Mm.
And why should we need to pray for the nation? Why should we pray for the rulers? Why should we pray for the governors?
Mm. Yes.
Because can you imagine के डुनामिस हुन मिनिस्ट्री गर्न सक्छ, युनाइटेड भिजन नेपालले गर्न सक्छ, यदि माओइस्टको टाइमको जस्तो चाहिँ त्यहाँनिर अवस्थाहरू थियो भने, होइन?
Mm.
यदि चाहिँ अहिले चाहिँ इरानको अवस्थाहरू थियो भने, अथवा इभन रुवान्डाकै कुराहरू, त्यहाँ त क्रिस्चियनै क्रिस्चियन भएको देश थियो, त्यहाँ त्यस्तो ध्वस्तहरू भयो।
Mm.
अफगानिस्तानको कुराहरू, युद्ध भएको देशहरू, अहिले युक्रेनको देशहरू, अब त्यो कुराहरू उदाहरणको लागि यत्रो देश यहाँनिर चाहिँ I believe that God will not bring that. We have been praying, that's why we are praying. And but पाउलले क्लियरली भन्छ कि यदि होइन, ताकि हामी शान्तिपूर्ण र निर्धक्क प्रकारले धार्मिक जीवन जिउन सकौँ।
Amen.
धार्मिक जीवन मात्र होइन, हामी मिनिस्ट्री गर्नु छ, यहाँ धेरै गर्नु छ परमेश्वरको राज्य। So that's why people thought that Bob Ghale must be getting some money from the donor, international agencies, so he has to report, and that's why he is trying to bring people, and he is doing the ministry. No, I have the conviction, and I see that value.
Mm.
Otherwise, why it is running for over 20 years? It cannot be. But there's a vision, there's a value. That is this is a biblical principle, this is a mandate. In fact, it's a biblical mandate that we have to pray for the nation.
Amen. Mm.
त्यसले गर्दाखेरि अनि त्यहाँनिर चाहिँ ताकि सबैले मुक्ति पाओस् होइन भनेको छ कि सबैले मुक्ति पाओस् भने ताकि डुनामिसको मिनिस्ट्री फ्लरिस हुन्छ, प्रस्पर हुन्छ। त्यसपछि चाहिँ तपाईँको किङडम चर्च फ्लरिस हुन्छ, प्रस्पर हुन्छ। त्यसपछि राइचियसनेस भ्यालु सहितको पोलिटिक्स फ्लरिस हुन्छ, प्रस्पर हुन्छ। त्यसपछि मिडिया प्रस्पर हुन्छ, सबले काम गर्न थाल्छ।
Amen.
अनि जुन देशमा, जुन सहरमा बसेर तिमीहरू भलाइ र उन्नतिको लागि प्रार्थना गर्छौ, त्यो देश र त्यो सहर उन्नति भयो भने तिमीहरूको उन्नति हुन्छ।
Mm. Amen.
आज यति मात्रै भ्यालु बुझेर प्रार्थनामा आउने थियो भने चाहिँ बब घलेले बोलाएर होइन हो, मैले चलाएँ प्रार्थना अभियान। सरी मको मेरो जो चाहिँ के अरे यो हवाईजहाजबाट सगरमाथा पुर्याएर प्रार्थना गरेँ, पूर्वदेखि पश्चिमको मोटरसाइकल र्याली गरेर सहर सहरमा पनि प्रार्थना गरेको, अहिले पनि माउन्टेन माउन्टेनमा प्रार्थना गरेर यो टुँडिखेल र यो के भन्छ हाम्रो सेन्ट जेभियरको ग्राउन्ड त भरिभराउ गरेर अहिले पनि तपाईँ युट्युब हेर्नुहोस्, त्यतिखेरको एमजे जोशी, रोबर्ट कार्तकदेखि लिएर राजेन्द्र रोङगोङहरू एकदम इन्फ्लुएन्सियल हाई लेभल लिडर्सहरूले यसरी हात राखेर अब यो सहरमा महान काम हुनेछ भनेर प्रार्थना गरेका थिए, होइन, गरिरहेको थियो, होइन। त्यसले गर्दाखेरि yeah, there was a prayer movement and किनकि यो चाहिँ कन्भिक्सन थियो, यो चाहिँ भिजन थियो र यो चाहिँ it's truth in the Bible कि जब चाहिँ देशमा स्थिरता आउँछ जब सुशासन हुन्छ। र इभन रोमी साम्राज्य भएकै कारण त्यहाँ सुरक्षाको व्यवस्था, बाटोघाटोको राम्रो व्यवस्था भएकै कारण चाहिँ पावलले त्यत्रो चाहिँ होइन अब मिसन जोर्नीहरू गरेर सुसमाचार सुनाएर अब एउटा बाइबल नयाँ नियम टेस्टमनीभरि सबै उहाँको होइन मिनिस्ट्रीको कुराहरू हामी पाउँछौँ। त्यसले गर्दाखेरि that is the value of prayer and prayer unites us. प्रेयरले चाहिँ vision, even when we are connected to God, and that's why we see the vision and anything that in fact prayer, some people think that prayer यो चाहिँ लेजी मान्छेले, अल्छी मान्छेले टाइम किल गर्नलाई गरेको ठान्छ कि काम छैन प्रार्थना, काम गरोस् न। I think यो म त्यतातिर धेरै जान चाहँदैन। Prayer itself is a action होइन, र God is working through prayer. It's spiritual principle हो के होइन। यो चाहिँ अब पछि अलिकति व्याख्या गरौँला। I think there is a saying also, when we work we work, when we pray God works भन्ने भनाइ पनि छ होइन। त in fact prayer is not about asking, not about even talking also. Prayer is the entering into the presence of God, where we are recharged, empowered, and when you pray, things happens. जब हामी प्रार्थना गर्छौँ त्यहाँ if things doesn't happen, केही कुरा हुँदैन भने why you pray? तपाईँ किन प्रार्थना गर्नुहुन्छ? यदि हुँदैन भने होइन, तपाईँ किन प्रार्थना गर्नुहुन्छ? यदि प्रार्थनाद्वारा काम गर्नुहुन्छ र प्रार्थनाद्वारा काम हुन्छ भने why you don't pray होइन? So that is the challenge. So त्यसले prayer actually is a work and it unites, and it when we start to pray, we start to receive God's not only power, vision, and so on. So that's why I think we talked about the prayer also. That's why we are here. It's very significant. It's genuine prayer. यो खालि यो मुभमेन्ट, यो चाहिँ पपुल्यारिटी गेन गर्नको लागिको कुराहरू होइन। र fifthly, I think you talk about seven dimension, होइन,
Mountains.
Mountain,
mountains, होइन, whatever that we call art, culture, entertainment, politics,
Mountains.
church, religion,
church, religion,
Education,
Education.
education, all this.
education.
Finance.
And all this, whatever name you give, I think what we need is four movement in Nepal. होइन, फोर मुभमेन्ट, एउटा स्पिरिचुअल, यो त फन्डामेन्टल, यो भएन भने हुँदैन होइन। Spiritual movement, prayer movement, church planting. In fact म बेलायतबाट नेपाल फर्केको चाहिँ नेपाल देश जित्नलाई नै हो। तपाईँ माओवादीमा गएको पनि नेपाल देश जित्नु छु भनेरै हो, त्यताबाट फर्केको पनि नेपाल देश जित्नु। तपाईँ राजनीति गर्नु पनि त्यही हो, डुनामिस पनि त्यही नै हो। तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, I think God, we are in the business of kingdom business, and God is in the business of winning the world. And if you cascade down, if you break down into the nation, we are here to win the nation. And for me, I saw that in Matthew 16, तपाईँले के अरे 16:18 मा के पाउनुहुन्छ?
I will build my church.
म यस चट्टानमाथि, तिमी पत्रुस हो र यस चट्टानमाथि म मेरो मण्डली स्थापना गर्नेछु। त्यहाँ नागरिक पार्टी, युनाइटेड भिजन नेपाल, डुनामिस, यो त्यो भनेको छैन क्या, मेरो मण्डली। इनफ्याक्ट अहिले तपाईँले भन्नुभएको चाहिँ जिससको नाममा भने जस्तै यहाँ त तेरो मण्डली, तैँले तेरो लागि भनेको छ नि, म मेरो होइन मैले भन्ने कुरा चाहिँ is Jesus who is doing, but he is using Mukesh, he is using Bidur, he is using Pramod, होइन, दानियल,
Exactly.
Shyam.
Shyam, Bhav. If we have the same purpose, same goal, same vision, same Lord, same kingdom purpose, what is the reason that we are not to be united? United हुन नसक्ने कुरा केही छ त? There is nothing. त्यसले गर्दाखेरि स्पिरिचुअल, सोसियल, होइन, अर्को इकोनोमिक र फोरमा पोलिटिक्स, यो भित्र नै सबै यो सेभेन माउन्टेन प्रेयर सबै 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 अट्छ कि।
Amen.
र भोलि तपाईँ नेसन बिल्ड गर्छु भन्नेहरू होइन ले यही चारवटै पिल्लरबाट नेसन बिल्ड गर्ने हो।
We need spiritual righteousness भएन भने नेसन बिल्ड हुन सक्दैन। लले, संविधानले, कानुनले, झन्डा, नारा, राष्ट्रिय गानले देश परिवर्तन हुनेवाला छैन।
Mm.
People should be change here,
Converted, transformed.
Mm.
and we have that key, and that is prayer, and we have that power, that is the Holy Spirit, and we have the King Jesus. Is only gospel, Jesus, the Bible. West, why West was developed? It's just because the biblical value. Simple. होइन? त्यसले गर्दाखेरि यदि त्यही बाइबलको प्रिन्सिपल, मूल्य, मान्यता, फिलोसफी र डक्ट्रिन र थियोलोजी प्रयोग गरेर त्यही फाउन्डेसनमा अमेरिका बन्यो भने, युरोप बन्यो भने, बेलायत बन्यो भने, अमेरिका बन्यो भने नेपाल किन बन्न सक्दैन?
Mm.
मेरो कुरा अब देश क्रिस्चियनले बनाउन सक्छ,
क्रिस्चियनले बनाउँछ।
क्रिस्चियनले बनाउँछ।
होइन?
Yeah.
यदि अमेरिका बन्यो भने, बेलायत बन्यो भने, युरोप बन्यो भने, अस्ट्रेलिया बन्यो भने नेपाल किन बन्न सक्दैन?
किन भन्दैन?
तर we need the value, होइन?
Exactly.
भ्यालु कहाँबाट आउँछ? त्यही फिलोसफीबाट, त्यही चाहिँ नि थियोलोजीबाट। हामीसँग रङ चाहिँ फाउन्डेसन, रङ भ्यालुमा हामी छौँ, होइन?
वर्ल्ड भ्यू छ भने आउँछ।
त्यसले गर्दाखेरि पनि हामी डेभलप हुन नसकेको कारण त्यो हो।
Mm.
त्यसले गर्दाखेरि we need not religion but the righteousness in this nation.
Exactly. Exactly.
बाइबलले रिलिजन एक्जल्ट्स the nation भनेको छैन, righteousness exalts the nation.
Mm.
What we need is righteousness. So त्यो भ्यालुहरू कहाँबाट आउँछ, होइन? त्यसले गर्दाखेरि त्यो त छोड्दै त छोड्नै। तपाईँ मिडिया गर्नुहोस्, कर्मी गर्नुहोस्, तपाईँ पत्रकार हुनुहोस्, तपाईँ चाहिँ डुनामे चलाउनुहोस्, तपाईँ राजनीति गर्नुहोस्, आखिरमा चाहिँ हाम्रो उद्देश्य त त्यही चर्च, परमेश्वरको राज्य विस्तार गर्ने।
चर्च राज्य नै हो।
यहाँ संसारिक राज्यले अब अरू यो नेपाली काङ्ग्रेसले विकास गर्न सक्दैन, एमाले विकास गर्न सक्दैन, माओवादीले गर्न सक्दैन, अलि रासोपाले पनि कहिले बन्न सक्दैन। किनभने हामीसँग मात्रै त्यो शक्ति, त्यो पावर, त्यो भ्यालु, त्यो की त्यहाँनिर छ कि।
Mm.
इन्ट्रेस्टिङ थिङ, म्याथ्यु 16:18मा चाहिँ म मेरो चर्च स्थापना गर्छु भनेको छ। तर तपाईँले 19को भर्स हेर्नुभयो भने त्यहाँ फेरि के को कुरा रहेछ, चाबी।
हो।
त्यो दुईवटा पद चाहिँ इन्टरकनेक्टेड छैन यथार्थमा चाहिँ। What is that? As a church starts and I'll give you the key, होइन, whatever you bind in this earth will be open in the, होइन, bound in the heavenly realm, and whatever you open, it will be open in the heavenly realm. What is that? होइन, त्यो के पनि के हो रहेछ भने मेरो इन्टरप्रिटेसनमा चाहिँ मत्तीको चाहिँ 18को 18तिर तपाईँ गयो भने त्यही रिपिट गरेको छ, तर त्यो चाहिँ त्यसको सिक्वेन्स चाहिँ कनेक्सन कन्टेक्स्ट चाहिँ प्रेयरसँग जोडिएको छ कि। And we have that key, but are we using it? अघि मैले भने, are we using that?
United prayer, prayer agreement.
Spirit of agreement.
Yeah, agreement, the unity spirit.
Spirit of agreement.
So त्यसले गर्दाखेरि this is very important. Social त हामी गर्नै पर्यो, होइन? गस्पल अहिले यहाँनिर चाहिँ एउटा प्रब्लम चाहिँ स्पिरिचुअली लाग्नेहरू चाहिँ खालि स्पिरिचुअल इभान्जलिजम, गस्पल मात्रै भनेको छ। अर्को चाहिँ सोसियल वर्क गर्ने चाहिँ फेरि सोसियल वर्क नै एभ्रिथिङ हो, होइन? We do everything, we don't care about the gospel, त्यो होइन। तर we need both.
Mm.
Good news पनि चाहिन्छ, गुड वर्क पनि चाहिन्छ क्या। यो ब्यालेन्स, उहाँले ब्यालेन्सको कुरा गर्नु पनि, we have to balance it. Good news is not good enough until you demonstrate it into the good action. And your good action is not good enough until you preach the good news. It doesn't make sense.
Mm.
How much you good you do, politics गर्ने, business गर्ने, social work गर्ने, it doesn't matter if it doesn't relate with the good news. मान्छे after people are saved by the good, not good work, good news. तर तपाईँले जिजस लभ्स you भने what does it mean anything? एउटा कोरियनले भनेको थियो, I cannot preach the gospel to the man who is hungry and starving in the street. What does it mean? तपाईँले उसलाई चाहिँ यूहन्ना 3:16 प्रचार गरेर गड लभ्स you भनेर केही अर्थै छैन। त्यो त he needs biscuit, he need tea, he needs पाउरोटी, he needs food, दाल भात। एकपल्ट म चाहिँ मेरो साथीहरूलाई लिएर चाहिँ एउटा मुसार कम्युनिटीकोमा गइरहेको थियो। त्यहाँनिर हामीले पानीदेखि लिएर विभिन्न कार्यक्रमहरू गऱ्यौँ र एउटा बुढी आमा चाहिँ सुतेर बसिरहेको रहेछ। अनि नमस्ते आमा भयो, नमस्ते, बल्ल बल्ल उठ्यो। के भयो आमा? बिरामी भएर बाबु म उठ्नै सकेको छैन। ए त्यस बिचरा भन्यो, सबै एकदमै भावना भयो। अनि एकजनाले let's pray भन्यो, होइन, let's pray. अनि त्यसपछि हामी प्रार्थना गर्न थाल्यौँ। हामी प्रार्थना गर्छौँ है आमा, हुन्छ।
प्रार्थना गर्यो। ल आमा हामी जान्छौँ, तपाईँ अब अलिकति त्यो तागतिलो कुराहरू खानुहोस्, मासुहरू किन्नुहोस्, दुधहरू खानुहोस्, सागसब्जीहरू खानुहोस् है, एकदम मिठो मिठो कुराहरू गरेर प्रार्थना गर्यो होइन, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ पनि भन्यो।
भन्यो भन्यो।
We started to walk होइन, 10 पाइला हिँडिसकेपछि मैले रोकाएँ सबैलाई, स्टप स्टप, सबै हेऱ्यो हेऱ्यो, what did we do?
ओहो,
विदेशीहरू थियो त्यहाँनिर, नेपाली पनि थियो विदेशी। What did we do?
भर्खरै प्रार्थना गरेको, मिठो मिठो प्रार्थना गरेको।
हामी के गर्यौँ? प्रार्थना गऱ्यौँ, गड लभ्स you पनि भन्यौँ, मिठो मिठो खाऊ, तागतिलो खाऊ, मासु खाऊ होइन, अथवा दुधहरू खाऊ, सागसब्जी खाऊ पनि भन्यौँ, पौष्टिक तत्त्व खाऊ भन्यौँ, हुन्छ भन्यो बिचरा। What does it, के यसको अर्थ के हो? त्यसपछि पिन ड्रप साइलेन्ट भयो क्या, सब हेऱ्यो हेऱ्यो, एउटा let's go.
Go back, go back.
त्यसपछि फेरि फर्क्यौँ होइन, फर्केर कति छ तिमीसँग पर्सको लामा
Purse, purse टकटका यसले किन्ने खानु है,
यो चाहिँ किनेर खाने होइन।
खान त खानु पर्ने, फेरि किन्ने।
यदि यूहन्ना 3:16 चाहिँ येशू ख्रीष्टले चाहिँ हेभनबाट प्रिच गरेको मात्रै थियो भने I don't think I will become Christian होइन, मैले त Christian.
त्यहीबाट
It has to be in action, in word. अनि इनफ्याक्ट सेन्ट फ्रान्सिस भन्ने एउटा पाद्रीले चाहिँ नि preach the gospel so loud but use the word whenever you necessary भनेर उसले भनेको थियो क्या होइन। So powerful. त्यसले गर्दाखेरि this has to be done. Economic हो, हामी गरिबको कुराहरू गर्छौँ, धनीको कुराहरू गर्छौँ, कोही पनि गरिब छैन, कोही पनि धनी छैन क्या होइन। यहाँ कोही गरिब भएर बस्नु परेको छैन, तर हामी देख्दैनौँ, हामी परिश्रम गर्दैनौँ होइन। इभन हामी क्रिस्चियनहरू त्यो अरूले सोचे जस्तो माग्ने थाङ्ने एकदमै कमजोर अशिक्षित त्यस्तो होइन नि, हामी त्यस्तो हुनुपर्छ, त्यस्तो देख्नुपर्ने भन्ने छैन मलाई जहाँसम्म लाग्छ। इनफ्याक्ट स्पिरिचुअली अहिले चाहिँ नि तपाईँको प्रेयर ल्याङ्ग्वेज चाहिँ अहिले माग्ने भाषा भाषा। अनफर्चुनेट, मैले अनेस्ट भन्दाखेरि विदुरजी मलाई 50,000 चाहिएको छ यार, प्रार्थना गरिदिनुहोस् त भन्यो भने तपाईँले के बुझ्छ, भप गलेले पैसा मागेको छ प्रार्थना होइन।
प्रार्थना सेयर होइन
अनि तपाईँले हुन्छ म प्रार्थना गरिदिन्छु भन्यो भने म चाहिँ ल अब विदुरजीले मलाई 50,000 दिने भयो होइन, प्रार्थना गरिदिनु भयो त होइन, गरेँ, खै त प्रार्थना गरे हो होइन।
के ओ हो हो
एउटा प्रेयर अनि यति एउटा होली स्याङ्टिफाइड सेक्रेट चाहिँ वर्ड ल्याङ्ग्वेज, त्यसलाई पनि अशुद्ध हामीले बनाइसक्यौँ। एउटा एभोकाडो ट्री यता वेस्ट ल्यान्डमा रोपेर चाहिँ त्यसलाई मल पानी केही नहाल्यो, आफै हुर्किन्छ, बढ्छ र 3 वर्षपछि चाहिँ नि त्यो एउटा फुल के अरे फलबाट चाहिँ 50,000 दिन्छ होइन। त्यो पनि तपाईँले मार्केट चाहिँदैन, एउटा चाहिँ नि आएर चाहिँ म त्यो झार्छु, लिएर जान्छु, बेच्छु भनेर 50,000 30,000 तपाईँको हालिदिन्छ होइन भने त्यो हामी देख्दैनौँ, त्यो गर्न सक्दैनौँ।
आउँछ
अनि 7 दिन उपवास प्रार्थना गर्छौँ। समथिङ अहिले पो ढोका ढकढक्याउँछ कि होइन, कसैले एउटा खाम पो तेर्साइदिएला कि होइन। इजरायलाइट्सलाई मन्ना खुवाएकै हो क्या होइन, इजरायलीहरूलाई मन्ना वर्षाएकै हो, पान चट्टान फुटाएर पानी खुवाएकै हो, बट्टे चरा पठायो, तर त्यो बाहेक अरू उपाय थिएन नि त्यहाँ त, डेजर्ट। अहिले पनि तपाईँ त्यो अवस्थामा पुग्नुहुन्छ भने I guarantee God will not disappoint you, he will provide you. काग ल्याएर हुन्छ कि अब मैले अस्ति एउटा घटना मैले तपाईँलाई सुनाएको थिएँ। म त यो राहत दिनलाई यस्तो अनुकण्ठा ठाउँमा म पुगेँ 2015मा, साल उसमा टिबेटन बोर्डरमा। यहाँतिर त हारभर के भन्छ राहत दिइरहेको छ। म त यस्तो ठाउँमा पुगेँ जहाँ म बाटो मैले काम गरिरहेको सेवाकार्य गर्ने ठाउँमा 6 दिन हिँडेर 6 दिन हिँडेर जानु पर्थ्यो। बाटो सबै बगाइसक्यो, मान्छे हिँड्ने बाटो पनि छैन, अब त्यो त अब गाडी हिँड्ने बाटो त गाडी हिँड्ने बाटै छैन र खच्चड र मान्छे हिँड्ने बाटो छ नि सबै बगाइसक्यो। त्यो चाहिँ पुरा डिट्याच घटना, त्यहाँ गभर्मेन्ट पनि गएको छैन, कुनै सरकारी उयो पनि गएको छैन। सो तर मलाई फोन आएपछि त म लाग्नु पऱ्यो। अनि त्यसले गर्दाखेरि एउटा मार्क भन्ने एउटा संस्थाको सहयोगमा हेलिकप्टर चढेर त्यहाँनिर गएको, सब पुरेको, भोक भोकै बसिरहेको थियो। अनि हामी त निराश छौँ है, अब हाम्रो मकैहरू जौहरू सबै बाँदरले गाईले खान्छ, हामीलाई के गर्ने मन लाग्यो, त्यस्तो निराश अवस्थामा अब हामी मर्ने मात्र भन्ने अवस्थामा थियो भनेर उत्साहहरू दियो। अनि त्यहाँ उनीहरूसँग बसेर कुरा गरेँ, उनीहरूको कुरा सुने, एकदमै सुन्यो होइन। अब भोक लाग्यो त हामीले त्यो सोच्नै सोचेनौँ कि त्यहाँनिर अब खाना गाउँलेहरूसँग खाना हुन्छ मात्रै सोच्यौँ। अब त्यो खाना उनीहरू सब पुरिसकेको थियो, घरै पुरिसकेको थियो, उनीहरू पनि भोकै छ, म पनि भोकै छु होइन, हामी पनि भोकै छ। In the middle of that एउटा हेलिकप्टर भटर उडेर आयो क्या, गजब लाग्यो। अनि हेरेर उडेर अनि फेरि हेलिकप्टर ठ्याक्कै त्यहीँ हाम्रै नजिक त्यो बारीमा ठ्याच्च बस्यो। बसेपछि त्यहाँ यसो हामी गफ गर्दैछौँ, कुरा गर्छौँ, त्यो मान्छेले ए आऊ तिमीहरूको लागि लिन आऊ भनेको पनि छैन होइन, अनि के ल्याएको भनेको पनि छैन। फटाफट त्यो आर्मी स्टाइलले चाहिँ त्यो भक भक खसाल्थ्यो, त्यो बन्डलका बन्डल होइन, त्यो बोरा बोरा त्यो खसाल्थ्यो।
फाल्नु
के खसाले हो, के ल्यायो, कसलाई हो, के न कसले ल्याएको पनि थाहै छैन। अनि उडेर गयो हेलिकप्टर, भरेर उडेर गयो। अनि मसँग गाउँलेहरू त्यहाँ वरिपरि बसिरहेको थियो। अनि मैले भने उनीहरू त्यहाँ त्यत्रो परेछ, आफ्नो लागि त होला भनेर दौडेर जाला है भने त अह, किन उनीहरूलाई प्रेम चाहिरहेको थियो, इमोसनले उनीहरू मसँग एट्याच थियो, मेरो कुरा सुन्नलाई मग्न थियो। अनि त्यहाँ जान गएन। अनि मैले भने अरे के हो त्यो हेलिकप्टर कसले ल्यायो थाहा छैन भन्छ, को थाहा छैन, थाहा छैन, तिमीहरूको लागि त होला नि, यहाँ त्यहाँ के ल्यायो जाउ न हेर्न जाऊ भनेको, त्यहाँबाट घुर्र हेर्न गयो। त्यसपछि त्यो बोकेर ल्यायो क्या पोल्टा पोल्टामा। अनि फेरि म कहाँ ल्याएन, ए यस्तो रहेछ भनेर यसो हेरेको त त्यहाँ त ब्रेड चिज होइन, त्यसपछि त्यहाँ त गाईको त्यो पक्का इन्टरनेसनल प्याकेटको मासु होइन, त्यो बिफ चिकन थरी थरीको इन्टरनेसनल प्याकेट प्याक गरेर।
ड्राई मिट, ड्राई मिट होइन, चाउचाउ
अनि आफू पनि भोक लागिरहेछ।
ल
त्यसो हेरेर चाहिँ एउटा चिज एउटा के हो चाहिँ मैले टिपेँ पहिला होइन, टिपेर ल यो त खाने कुरा रहेछ, हेर यति चाहिँ हामी खान्छौँ, अरू तपाईँहरूले बाँडेर खाऊ भनेको।
ल खाऊ
त्यसपछि त च्यात्ताचुत गरेर खोतालेर निकालेर त्यहाँ त त्यो हात पनि फोहोर, मान्छे पनि कालो कालो थियो, जब त्यो फोहोर हातले गप्पा गप खाएर अब सबै अघायो कि हामी अघायो अघायो सबै गलल हाँस्यो।
खाइन्छ।
त्यसपछि होइन मेरो लागि त्यही काग थियो है, एलियालाई चाहिँ कागले खुवायो होला, मलाई त परमेश्वरले खुवाएको थियो है।
हेलिकप्टर आयो कागबाट
हेलिकप्टर आएर ऊ को भन्नु थाहा छैन होइन, को त्यो प्रकार।
थाहा छ।
सो त्यो what my point is, यदि त्यहाँनिर चाहिँ फेथ र ट्रस्ट अनि बिलिभको कुराहरू आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँले ट्रस्ट गडलाई ट्रस्ट गर्नु बाहेक कुनै बात छैन र God will not disappoint you. तर इन्ट्रेस्टिङ कुरा चाहिँ यहोशूको पुस्तकमा खोज्दाखेरि त्यहाँनिर नेपालीमा एउटा राइम मिलाएको छ कि त्यो मन्ना चाहिँ जब अन्न खान थालेपछि रोक्यो भनेको छ क्या होइन, अन्न खान थालेपछि मन्ना रोकेको कुराहरू। त्यसो God's intention is not always to eat manna नि त। त्यसले गर्दाखेरि we have to economically अब माग्ने होइन, हामी चाहिँ त्यो माग्ने मानसिकतामा गयौँ। परमेश्वरसँग माग्ने पनि ठिक छ, तर एक्लै अर्कालाई चाहिँ प्रार्थना गर्नुहोस् भनेर माग्ने मानसिकतामा गयौँ। अब म यो परमेश्वरले बोलावट दिनुभएको छ, दर्शन दिनुभएको छ, आज्ञा दिनुभएको छ, त्यो गर्नको लागि मलाई अब कसले चाहिँ डलर खसालिदिएला, कोही एउटा डोनर आउला र होइन। त्यो क्याम्बोडियामा चाहिँ ट्रेनिङ दिन जाँदाखेरि एउटा काइब भन्ने गाउँमा गएको थियो। अब त्यहाँनिर हामीले ट्रेनिङ दिएको एउटा बहिनीले त पुरा सङ्गति सुरु गरिरहेको थियो। तर त्यहाँको लिडरलाई मैले सोधेँ, कहिले तिमी चर्च सुरु गर्छौ त भनेपछि भन्दाखेरि उसले भन्यो, I am going to buy this land and I am going to put a building here, then I will start church. आमामा, अनि मैले त तिमीलाई म के सिकाएँ त, के ट्रेनिङ दियो, के बुझ्यो त भने जस्तो लाग्यो होइन। उसको नाम च्याम्ना भयो। च्याम्ना, no no no, you don't wait, you don't need building on this land, of course, in the future. But now you already have 4 or 5 churches going on there in the cell churches, and you have the person to working. बिचरा बच्चा लिएर ट्रेनिङ लिएछ, गयो भने चाहिँ बित्तिकै उसले त चार पाँचजना यस्तो चाहिँ सुसक्यो, त्यसलाई चर्च देखेन। उसले चाहिँ त्यो बिल्डिङ र त्यो जग्गा होइन। अनि हामी धेरैचोटि चाहिँ होइन त्यो डोनर पर्खेर बस्छौँ होइन, ढोकामा कोही नक गरेर चाहिँ एउटा खाम थमाइदिन्छ कि भन्ने विश्वास छ कि त्यसले त्यो पनि God does that, nothing wrong of course. So त्यसो भए हामी अब इकोनोमीले हामी सिकाउनु पऱ्यो, एभोकाडो लगाउ न, त्यसपछि तिमी चाहिँ बङ्गुर पाल न, त्यसपछि मिनिस्ट्री पनि गर, त्यो एभोकाडो रुखले तिमीलाई चाहिँ टोक्न आउँदैन, त्यसले चाहिँ तिम्रो मिनिस्ट्रीलाई चाहिँ ह्याम्पर गर्दैन, गर्छ त।
गर्दैन।
के अरे मौरी पाल, मौरीले मजासँग मह बनाउँछ, काम गर्छ, काम त मौरीले गर्छ नि, तपाईँ र म त त्यो मह काटेर चाहिँ बेच्ने मात्र त हो नि, त्यति गर्न सक्दैनौँ होइन। यहाँ there are so many things. So economically we have to be sustainable. Political, कसले सुसमाचार नि त्यहाँनिर जानु पऱ्यो नि, त्यहाँ खालि त्यो के अरे हाम्रो आवाज पुर्याउने कुरा मात्र होइन, सुसमाचार पुर्याउनु पऱ्यो त्यहाँनिर। त्यहाँनिर पनि चेलापन चाहियो, त्यहाँ सांसद भवनभित्र पनि प्रार्थना गर्नु पऱ्यो, त्यहाँनिर पनि हाम्रो डिसिसनले अहिले हामीले वडाले हामीलाई चाहिँ 1 लाख 1.5 लाख छानाको चर्चको छाना छुट्याइदिएकोमा दङ्ग पर्छ अनि प्रार्थनाको
हो।
आयो।
तर त्यो चेक साइन गर्ने ठाउँमा म पुग्छु भन्ने मानसिकता चाहिँ हामीमा छैन।
आमेन।
पुग्नु पऱ्यो नि, पुग्नु सक्छ नि, पुगेका छौँ नि सर।
हो।
यस।
त्यो चेक साइन गर्ने ठाउँमा हामी किन नपुग्ने होइन?
एक्ज्याक्टली।
आखिरीमा त राजनीति नगर भने त छैन, राजनीति गर, शासन गर, दत्त चित्त साथ शासन गर,
हो।
डिलिजेन्स।
राजनीति गर, डिलिजेन्सली गर, त्यसमा लाग्छु भनेपछि सिंहदरबार छिर्छु भनेर, मन्त्री बन्छु भनेर, प्रधानमन्त्री बन्छु, रुल गर्छु भनेर लाग्ने त्यो खालि अध्यक्ष बन्छु, महासचिव बन्छु, यो गर्नलाई मात्र होइन नि त।
हो।
So that's why is a high level ministry भन्छ, politics is a high level ministry.
हो।
So then again त्यो यो कुरा मैले देखेको चाहिँ यो कुराभित्र सेभेन माउन्टेन प्रेयर, किङडम युनिटी सबै कुराहरू पर्न जान्छ। र युनिटीको कुराहरू गर्दै जाँदाखेरि यो अब चाहिँ vision oriented, prayer oriented, action oriented unity हुनुपर्छ हामीसँग अर्गनाइजेसनभित्र होइन।
Result oriented.
र अन्तिममा युनिटी पनि तपाईँले भन्यो युनिटी नभएको होइन, युनिटी छ भनौँ भने हामीसँग युनिटी छैन। कस्तो युनिटी छ भने फ्रेगमेन्टेड युनिटीहरू छ होइन, डिभाइडेड युनिटीहरू छ।
Exactly. हो।
तर अहिले I think this could be one of the reason God has put us together. God what we need is यो फ्रेगमेन्टेड युनिटीलाई चाहिँ हामीले युनाइटेड बनाउनुपर्छ। यो आफै फ्लेम हो, यो यिनीहरू यो सबै फ्लेमलाई चाहिँ एक ठाउँमा हामी ल्याउनुपर्छ। त्यसको लागि त्यो स्पिरिट चाहिन्छ होइन। तपाईँले भने जस्तो त्यो चाहिँ जिसस स्पिरिट होइन, तपाईँले Jesus heart, Jesus mind set, Jesus attitude र जिसस लिडरसिप त्यो चाहिन्छ होइन। अब त्यो किन हुन सकेन? त्यो हाम्रो पर्सनल कारण हो कि त्यो चाहिँ दुष्टको कारण? कहिले कहिले हामी गल्ती गर्छौँ, हामीले दुष्ट शैतानलाई सराप्छौँ होइन, दुःख दिन्छौँ, के अरे उसलाई चाहिँ आरोप लगाउँछौँ। त्यो हामीले आफैले आफूलाई समीक्षा गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि अबको युनिटी चाहिँ केमा सम्भव छ भन्दाखेरि चाहिँ एक्सनमा सम्भव छ, युनिटी चाहिन्छ, र प्रेयरमा सम्भव छ, भिजनमा होइन, अर्को चाहिँ भिजनमा सम्भव छ। र हामीमा युनिटी चाहिँ त्यो फ्रेगमेन्टेड युनिटी छ। त्यो फ्रेगमेन्टेड युनिटी भनेको तपाईँले अहिले युट्युब खोजेर हेर्नुभयो भने जापानिज कल्चरमा एउटा किन्सुकी भन्ने बाउल पाउनुहुन्छ। किन्सुकी तपाईँले लेख्न सक्नुहुन्छ, किन्सुकी बाउल। त्यो किन्सुकी बाउल हेर्नुभयो भने त्यहाँनिर चाहिँ यसै चाहिँ चिरा चिरा परेको छ, त्यो बाउल हो। त्यो बाउल चाहिँ यस्तो यस्तो चिरा चिरा परेको छ र त्यो चिरा चिरा परेको चाहिँ कोही चाहिँ चाँदीको लेपन लाएको छ, कोही सुनको लेपन लाएर एकदमै आर्टिस्टिक, कलात्मक र एकदमै ब्युटिफुल बाउल बनेको छ क्या होइन। अब यसको स्टोरी के हो भन्दाखेरि त्यो बाउल चाहिँ फुटेको बाउल हो क्या, त्यो कचौरा चाहिँ टुक्रिएको, फुटेको, काम नलाग्ने फालेको बाउल हो। तर तिनीहरूले के गर्छ, त्यो टुक्रा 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 टुक्रालाई जस्तो छ त्यसरी नै जोड्छ कि, जोडेर त्यहाँनिर चाहिँ सुनको अथवा चाँदीको लेपन लाएर जोड्छ होइन। र त्यो काम नलाग्ने त्यो कचौरा त यति आर्टिस्टिक, यति ब्युटिफुल, यति चाहिँ भ्यालुएबल देखिन्छ कि त्यो त फालिदिएको चाहिँ बाउल त एकदमै भेरी एक्सपेन्सिभ बाउल बन्छ। अनि आज मैले देखेको दर्शन चाहिँ नेपाली चर्चमा त्यो फ्रेगमेन्टेड युनिटी छ। त्यो फ्रेगमेन्टेड युनिटीलाई र फ्रेगमेन्टेड भिजनलाई होइन सबैलाई चाहिँ तपाईँले भने जस्तै एक ठाउँमा आउनै पर्छ, एक ठाउँमा हामी प्रेयर गर्नै पर्छ। हामी प्रार्थना गरिरहेछौँ, हामी अहिले तपाईँले पनि देख्नुभयो, हामी सायद कहिले त 4-5 जना पनि हुँदैन होला, कहिले अस्ति चाहिँ 23-25 जनाहरू भयो।
25।
अब फेरि प्रार्थनाको मुभमेन्ट चाहिँ अब अस्ति धनकुटामा नेपालभरकै पास्टरहरू जम्मा भएर प्रार्थना पनि गऱ्यौँ होइन। त्यो हेर्दाखेरि 2-4 जना प्रार्थना गरेको मात्रै देख्छ, बिचरा देख्छ, तर त्यो प्रेयर त ओभर तपाईँले भने जस्तो ओभर 20 इयर्स भयो।
र त्यो प्रार्थनाको उत्तर अहिले आइरहेछ भनेर तपाईँले सायद त्यो प्रोफेटिक भोइस हुनसक्छ। I think that is prophetic voice.
Amen.
र तपाईँहरूले यशायाको 60को 66देखि कति 69 कतिसम्म त्यहाँ पढ्नुहोस्, त्यहाँ एउटा प्रमिस छ होइन, त्यो चाहिँ नेपालको लागि हामीले क्लेम गरेर आइरहेका छौँ।
Oh.
I think it's a time has come that God is fulfilling that promise
Amen. Amen. Amen.
Amen.
Amen. Amen.
होइन।
Amen.
त्यसले गर्दाखेरि this is what my conclusion is.
Amen.
तपाईँ चाहे नाम राखेर गर्नुहोस्, नराखेर गर्नुहोस्, यो भन्नुहोस् त्यो भन्नु, politics, we need unity.
Unity. Amen. Amen.
ल।